अघिल्लो पटक सामान्य प्रशासन मन्त्री हुँदा जनताका वाइ वाइ कमाएका सादा जीवन र उच्च विचारका धनी यिनै लालबाबु पण्डितलाई पुनः जनसङ्ख्या तथा वातावरण मन्त्रालय सम्हाल्ने सौभाग्य यति बेला मिलेको छ। अर्को सबैभन्दा रोचक विषय के हो भने यस बेला इतिहासमै सबैभन्दा दुर्गन्धित र धुलो धुवापूर्ण वातावरणमा नेपालीहरू बाँचिरहनु परेको छ। इतिहासमा यिनै मन्त्री हुन् जसको जति खोट खोजे पनि भेट्टाउन असम्भव प्राय छ। आफूले देश र जनताको सेवा गर्ने कसम खाएपछि उनै मन्त्री लालबाबु पण्डितले देश र जनताको पक्षमा दत्तचित्त भएर काम गर्न आफ्ना मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। पद बहालीपछि कर्मचारीहरूलाई मन्त्री पण्डितले भने, यो सरकार स्थायी हो, 5 वर्षसम्म निरन्तर चल्छ, पहिलेको जस्तो विदेशीको कठपुतली होइन र हुन दिने छैन। जनता र देशका पक्षमा काम गर्दा अलिकति पनि तपाईहरू नडराउनुहोस्, डराउनु पर्ने अवस्था आउने छैन। मन्त्रालयको जिम्मेवारी पुरा गर्दा ढुक्क भएर काम गर्नुहोला। यस्तो समयमा भएका मन्त्रीलाई चुनौती र अवसर दुवै भए पनि सक्षम र सम्भावना भएका मन्त्री पाउनु नेपालीहरूको पनि सौभाग्य हो। हेरौँ समयले उनलाई सफल मन्त्रीको रूपमा दर्ज गरोस्। उनको कार्यकालको पूर्ण सफलताको कामना। लालबाबु पण्डित, तपाईप्रति कुनै गुनासो गर्ने अवस्था हाम्रो कहिल्यै नआओस्, शुभकामना। हस्त दर्शकवृन्द, नमस्कार। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अघिल्लो पटक सामान्य प्रशासन मन्त्री हुँदा जनताका वाइ वाइ कमाएका सादा जीवन र उच्च विचारका धनी यिनै लालबाबु पण्डितलाई पुनः जनसङ्ख्या तथा वातावरण मन्त्रालय सम्हाल्ने सौभाग्य यति बेला मिलेको छ। अर्को सबैभन्दा रोचक विषय के हो भने यस बेला इतिहासमै सबैभन्दा दुर्गन्धित र धुलो धुवापूर्ण वातावरणमा नेपालीहरू बाँचिरहनु परेको छ। इतिहासमा यिनै मन्त्री हुन् जसको जति खोट खोजे पनि भेट्टा।